र हव्वा, तिमीहरूले मेरो कुरा सुन। म तिमीहरूलाई एउटा काम अराउँछु, त्यो काम तिमीहरूले भन्या मान्नुपर्छ। यदि तिमीहरूले भन्या मानेनौ भने गाह्रो हुन्छ, गाह्रो।
प्रशंसा अलिकति यस्तो गर न, देखिन्न कि अलिकति यस्तो गर न।
मैले चाहिँ मानिलिउँ यहाँनिर तिमीहरूलाई एउटा बगैँचा मैले बनाइदिएको छु अनि यस बगैँचामा विभिन्न किसिमका फलफुलहरू छन्।
अटिन्छ है। आटी यति सानो लट्ठी
यस बगैँचाको वरिपरि रहेका सम्पूर्ण फलहरू तिमी खान सक्छौ, तर यो बगैँचाको बीचमा रहेको यो फल चाहिँ तिमीहरूले नखानु।
ठुलो।
यो फल चाहिँ तिमीहरू खायो भने अवश्य मर्नेछौ। त्यसै कारणले म तिमीहरूलाई आजदेखि यस बगैँचामा मैले बनाइसकेपछि तिमीहरूलाई यो आज्ञा दिन्छु, तिमीहरूले कुनै बोट बिरुवामा मलजल हाल्नु, हेरचाह गर्नु, गोडमेल तिमीहरू गर्न सक्छौ, तर यस बगैँचाको फल तिमीहरू खायो भने निश्चय नै, साँच्चै भन्छु, पक्कै भन्छु, तिमीहरूले यो फल खायो भने तिमीहरू मर्नेछौ।
तिम्रो मामा आउनुहुन्छ नि त्यहाँ आदमले भने नि हो है, नि हो है, तिम्रो मामा आउनुहुन्छ नि त्यहाँ आदम
ए हब्बे, ए हब्बे, के तँलाई तेरो परमेश्वरले यस बगैँचाको बिचमा रहेको कुनै रुखको फल नखानु भनेर भन्नुभएको छ कि क्या हो?
भन्नुभएको छ बगैँचाको बीचमा रहेका रुखका फलहरू हामी खान सक्छौँ, तर बगैँचाको बीचमा रहेको रुखको फलको विषयमा चाहिँ परमेश्वरले हामीलाई यसो भन्नुभएको छ, तिमीहरूले यो नखानु र नछुनु, यो खायो भने तिमीहरू अवश्य नै मर्नेछौ भनेर हामीलाई परमेश्वरले भनेर जानुभएको छ।
होइन होइन, त्यस्तो हुँदै होइन।
ए प्रशंसा तल नि त्यस्तै गर्ने भए त कस्तो रिस मानिछ क्या
तेरो परमेश्वरले तँलाई ढाँट्नु भएछ। यदि तिमीहरूले त्यो फल खायौ भने त तिमीहरू तिमीहरूका परमेश्वर जस्तै बुद्धिमानी र शक्तिशाली हुनेछौ।
तल पनि त्यस्तै गर्ने भए त कस्तो हुन्थ्यो नि।
मैले भनेको मान र त्यो फललाई अहिले झट्टै टिपेर खाइहाल।
ए हो र, आहा कति राम्रो रुखको फल रहेछ, कस्तो राम्रो फुलेको पनि रहेछ।
सुन्तला
परमेश्वरले हामीलाई ढाँट्नु भयो कि क्या हो? यो फल हामी खायो भने हामी परमेश्वर जस्तै बुद्धिमानी हुनेछौँ र परमेश्वर जस्तै हामी ज्ञानी हुनेछौँ, परमेश्वर जस्तै ठुलो मान्छे हुनेछौँ। यो फल त हामी खानै पर्छ। यति फल खाँदैमा हामीलाई के पाप लाग्ने थियो र? यो फल खानु पर्यो अनि आदमलाई पनि दिनु पर्यो।
के आदम र हव्वा हो,
खै त
तिमीहरूले मैले भनेको भने मानेनौ?
परमेश्वर
तिमीहरूलाई मैले के भनेको थिएँ? यस बगैँचाको सम्पूर्ण फलहरू खान सक्छौ, तर यस बगैँचाको बीचमा रहेको फल नखानु, किनभने यो फल खायो भने तिमीहरू निश्चय नै मर्नेछौ भनेर मैले भनेको थिएँ। तर तिमीहरूले त मेरो विरुद्धमा पाप गर्यौ। मैले भनेको, मैले अराएको कामलाई तिमीहरूले मानेनौ। तिमीहरूले यस समयमा गल्ती कमजोर गरेका छौ।
एकैछिनै पर्छ।
ए आदम, तैँले किन यस्तो गरिस्?
तपाईँले बनाइदिनु भएको स्त्रीले खाना दिए, मैले पनि खाएँ।
ए हव्वे, तैँले किन यस्तो गरेको?
तपाईँले सृष्टि गर्नुभएको सर्पले मलाई छल गर्यो, मैले पनि खाएँ अनि आदमलाई पनि दिएँ।
अबदेखि तिमीहरूले चाहिँ मैले भनेको कुरालाई नमानेको कारणले, तिमीहरूले जुन नखानु भनेको फल खाएको कारणले तिमीहरूले फल खाएका छौ अनि तिमीहरू निश्चय नै मर्नेछौ। र म तिमीहरूलाई अब यस समयमा यस बगैँचाबाट म बाहिर निकालिदिन्छु।
हे भगवान, तपाईँ नै मेरो सबै थोक हुनुहुन्छ। मैले चाहेका, मैले सोचेका सबै इच्छा चाहनाहरू पुरा गरिदिनुहोस्। धन सम्पत्ति सबै कुराले सम्पन्न तुल्याउनुहोस्।
झाम्टे बस्नु पर्यो अब। के नै हुन्छ र।
आया आया, मुटु दुख्यो, आया आया, कुमो दुख्यो, आया।
किन भजन्या, किन भजन्या, किन भजन्या, किन भजन्या।
What's
यो बिरामीलाई खोकी लागेको रहेछ, म सँगै गएको छ। यो मान्छेलाई हटाउन चाँदनी रक्सी चाहिन्छ। यो बोक्सी मात्रा भने बाटामुनि भन्छ यसको। मालिबारी मालिबारी कान्तिबारी पक्कै हो। यो बिरामी निको पार्न कालो बङ्गला चाहिन्छ। यो बिरामी निक्ला पार्न यतिले मात्र पुग्दैन, रातो माछा पनि चाहिन्छ। नजमेनी खान्छ यसलाई, खान्छ। 3 दिनको म्याद छ यसको।
त्यो दाइलाई हेर न त्यहाँ।
I go back. धेरै सम्पत्ति छ मसित, मैले कसरी शङ्का गर्छु? पैसा पैसा।
खोल्दैन, के गर्छौ?
खै त पठाउँछ।
खोल्दैन भने सुनेनौ? हेर न मुख, छिछि कस्तो बनाएको। आज पनि रक्सी धोकेर आयो होइन? तिमीलाई कतिपल्ट भन्नुपर्छ रक्सी नखाएर आऊ भनेर।
खानु म धेरै खान्छु, खानु म मेरै बाउ
अझ तेरो बाउको के खान्छौ रे? यस्तो हो भने हेर है, म तिम्रो घरमा एकछिन बस्दैन, सधैँ रक्सी खाएर आउँछौ। अनि अझ मेरो त केही याद त छैन, आफ्नो नि उछ्यो अब जाला जस्तो छ। कहिले यही रक्सीले खान्छ अनि थपाउँछौ। हेर है, मैले भनिरहेको छु। हे भगवान्, मलाई कस्तो बुढो पर्यो, यस्तो बुढो पर्नुभन्दा त बरु म कन्या नै बस्ने थिएँ। कस्तो मेरो जिन्दगी। अझ बत्तीले दिन्छु अरे, होइन त छोरा ठिक आफ्ना जमाना मात्र त्यो भने हेर है, मैले भनिरहेको छु, अहिले जान्छु तिम्रो घरमा, एकछिन बस्दैन, अहिले जान्छु। खोइ बस्दैन म तिम्रो एकछिन।
आन्टीलाई हेर्नु त कस्तो गर्नुहुन्छ।
म बस्छु यहाँ, मलाई रक्सी खान्छु, बाई मलाई बाई। ए पानीको बाई माया तिमीलाई दिनको रात मजाले
आन्टी, आन्टी, एकैछिन अलिकति उता जानु।
कस्तो मजाले बस्ने आनन्द भयो। अब अर्को श्रीमतीलाई पनि मजा आउँछ। अब यो बज्रो धेरै गरेर लाग्छ के दिन्छ क्या। यो बज्रो आउँछ गएपछि म रक्सी नखान्छु मलाई जहाँ भने यो बच्चोले दिन्छ टक्क। मलाई धेरै सुनेको
हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, किनभने म तिमीहरूलाई विश्राम दिँदछु। म यस संसारमा यस हेतुले आए। आज धेरै घर परिवारमा अशान्ति छ, झैझगडा छ, दिनहुँ रक्सी खाने कुराहरू भइराखेको छ। जसले मलाई पुज्ने ठाउँमा मैले बनाएका थोकहरूलाई तिमीहरूले पूजा गरिराखेका छौ, जसले मेरो विरुद्धमा तन्त्र मन्त्रका कुराहरू गरिराखेका छौ, यी सम्पूर्ण पापहरू हुन्। यी पापहरू मेटाउनलाई म यस संसारमा आएको हुँ। म मात्रै बाटो, सत्य र जीवन हो। म मात्रै जीवनको ढोका हो। म मात्रै शान्तिको ढोका हो। म मात्रै संसारको ज्योति हो। जसले म माथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ, त्यसको आत्मा कहिल्यै पनि मर्न पाउने छैन र त्यो चाहिँ स्वर्गको राज्यको अर्थात् परमेश्वरको सन्तान हुनेछ। त्यसै कारणले यी संसारमा विभिन्न पापहरूले गर्दा तिमीहरूले आज आफ्नो शरीर सँगसँगै आत्मा पनि गुमाएका छौ। त्यसै कारणले ममा मात्रै उद्धार र मुक्ति छ, ममा मात्रै अनन्त जीवन छ र म मात्रै सही मार्ग हो। जसले ममाथि विश्वास गर्छ त्यसले संसारमा आशिषका कुराहरू पनि पाउनेछ र त्यसको आत्मा पनि बाँच्नेछ।
हे परमेश्वर, मलाई क्षमा गर्नुहोस्। तपाईँ परमेश्वरले बनाउनुभएका सृष्टिहरूलाई, ती थोकहरूलाई पूजा गरेँ र मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। म अब त्यो गल्ती कहिले पनि दोहोऱ्याउने छैन। म तपाईँको वचनअनुसार जिउनेछु, म नयाँ भएर जिउनेछु।
हे परमेश्वर, तपाईँले मलाई क्षमा गर्नुहोस्। मैले तपाईँको आराधना गर्न छोडेर तपाईँले सृष्टि गर्नुभएका ती तपाईँले सृष्टि गर्नुभएका थोकहरूको पूजा गरेँ। तपाईँले मलाई क्षमा गर्नुहोस्। म तपाईँलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनी विश्वास गर्दछु। परमेश्वर, तपाईँले मलाई क्षमा गर्नुहोस्। मैले व्यर्थैमा झारफुक गरेँ, मन्त्रतन्त्र गरेँ, तपाईँले मलाई क्षमा गर्नुहोस्।
हे प्रभु, आजदेखि म तपाईँमाथि विश्वास गर्दछु। आजदेखि म जाँड रक्सी खाने छैन। परमेश्वर मलाई क्षमा गरिदिनुहोस्। परमेश्वर ओ परमेश्वर बाबा, म आजदेखि तपाईँमाथि नयाँ जीवन जिउँदछु। हाम्रो घरमा ओ म श्रीमतीलाई कुट्ने छैन, हाम्रो परिवारमा झगडा हुने छैन। आज म नयाँ जीवन जिउनेछु।
तिमीहरूले आफ्नो गल्ती कमजोरलाई स्वीकार गरेका छौ, अर्थात् मानिलिएका छौ। तिमीहरूले पश्चाताप गरिसकेका छौ। तिमीहरूले आजसम्म जानेर होस् चाहे नजानेर होस्, अहिलेसम्म गरेका तिमीहरूका सम्पूर्ण पापहरू क्षमा भएका छन्। तिमीहरू चाहिँ परमेश्वरका राज्यका तिमीहरू सन्तान भइसकेका छौ र तिमीहरूको आत्मा चाहिँ गुम्ने छैन। तिमीहरूको आत्माले पनि अनन्त जीवन पाउनेछ अनि यस संसारमा पनि तिमीहरूले आशिषका कुराहरू पाउनेछौ, किनभने तिमीहरू चाहिँ संसारका ज्योतिका सन्तान भइसकेका छौ। तिमीहरूले आफ्नो गल्ती कमजोरलाई स्वीकार गरेको कारणले तिमीहरूका सम्पूर्ण पापहरू आजदेखि क्षमा भएका छन् र तिमीहरूले अबदेखि उसो पाप चाहिँ नगर्नु। हस्, धन्यवाद। हुन्छ, सबैजनालाई जय मसीह। ल हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्, साथै हाम्रा एबिनाहरूलाई धन्यवाद भएको होस्, किनभने आजको नाटकले चाहिँ हामीलाई यही सन्देश दिन्छ। हामी किनभने अदनको बगैँचाबाट त्यहाँनिर पापको सुरुवात भयो अनि पापको सुरुवातले गर्दाखेरि विभिन्न यस संसारमा रिस डाहाका कुराहरू छन्, झैझगडाका कुराहरू छन्, मूर्ति पूजाका कुराहरू छन्, विभिन्न कुराहरू छन्। अनि बाइबलले हामीलाई भन्दछ यी सम्पूर्ण कुराहरू पाप हुन् र उहाँ परमेश्वरले भन्नुहुन्छ ममा।